प्लास्टिक ओछ्यायो अनि माटो दिनुपर्छ, लेप दिनुपर्छ, ढार के। दोकान खोलेको छ मेरो बच्चाले, आउनु किन्न। एकदम स्ट्रङ हुन्छ कि मेरो, तर आँखा एकदम कमजोर छ कि अलिकतिमा आँसु आइहाल्छ। हेर्दै न, सेफ लाग्ला चाहिँ safe. Hello, good morning, नमस्ते एन्ड गोर लाग्छन् सबैके। Welcome and welcome back to my channel Lakshdeep Vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि साथीहरू, हिजो थियो प्रोग्राम, म हिजै राति आएँ। तपाईँहरूले मेरो प्रिभियस भ्लगमा हेरिसक्नुभयो कि प्रोग्राम मतलब रात बस्ने विचार थियो उता पिरारबनीमा नानीको घरमा, तर फेरि दिक्क लाग्यो कि सिचुएसन पनि त्यस्तै भयो। डाइरेक्ट अब पुऱ्याउने मान्छे थियो, किन घरै नआम भनेर भयो नि त। अनि घरै आएँ। अहिले मुख धोएर फ्रेस एकदम सोचिरहेको थिएँ 8-9 बजे उठ्छु कि क्या हो आज, 1:30 बजे आएको मान्छे 1 बजे। अनि तर झन् छिटो निदा खुल्दो रहेछ के। अनि मेरो सासूको मन त आज रात बस्छ उता उहाँको माइतमा, त्यही भएर उहाँले चाहिँ आफ्नो लागि राति नै भात साग पकाएर ठिक आफ्नो लागि अहिले तताएर त्यही खान्छु भनेर। अब बिचमा म टप्किएँ मेजबान, अब न भातै एकजना डेढजनाको छ, आधा न यता न उता भात तरकारी भएको छ कि। अब के गरौँ गरौँ, पकाम कि नपकाम। रात भएको भए त चुरा भुजा खाएर पनि सुत्न सकिन्थ्यो, दिउँसो त भोक मार्नु पर्यो नि साथीहरू। के गर्छु थाहा छैन मलाई। आज माटो लार्दै हुनुहुन्छ कि यो घर गर्नुहुन्छ। म चाहिँ जाँदैछु चोक साथीहरू, के भन्छ तरकारी छ हिजोको। अब मलाई यता न उता के कति तरकारी पकाउनु, हिजोको छ एक मुठी पकाउनु कि दुई, कति पकाउनु, आधा किलो पकाउनु कि एक पावा पकाउनु, त्यही भएर बरु अन्डा किन्न जाँदैछु। अन्डा अनि हिजो मेरो सासूले पकाउनु भएको छ त्यो तरकारी, अनि एक दुईवटा पापड फुलाइहाल्छु, भयो। सासू बुहारी त्यति केही हुँदैन नि त। जब ससुरा ड्युटी गरेर आउनुहुन्छ त्यो बेला चाहिँ चाहियो कि दाल तरकारी के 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 के। हामी त घरमा बस्ने मान्छे छुच्छे खाए पनि चल्छ। जाँदैछु। अनि बिहान बिहान हेर्नु न 8 बजिरहेछ, घाम हेर्ने यहाँ छाता ओढ्नु पर्ने अवस्था भएको छ। मलाई आजकल खोइ एकदम से त्यो गीत मतलब धेरै नै मलाई प्रभावित गरेको छ कि क्या हो। चिलगम खिया के लेत रहे चुमा, चिलगम खाएको खाइ खाएको खाइ गर्छु। हिजो चाहिँ मेलामा खानको लागि किनेको थिएँ नि त, 20 रुपियाँ किनेको थिएँ 8वटा, अनि दुईवटा उब्रिरहेको थियो, पर्समा थियो, अहिले पैसा निकालेँ अनि गएर खाँदैछु अहिले। ल रे, अन्डाको दोकान त बन्द छु आऊ। सटर चाहिँ बन्द, अन्डा चाहिँ बाहिर। सार्के एकटा क्रेट उठाएको ल्याएछु कुन अन्डा मान्छे नै छैन। एकटा क्रेट बाबु, एकटा क्रेट त्यहाँ, एकटा क्रेट हम उठाएको ल्याएछु। कोही नै छु, कतै गेली। कहाँ हुनुहुन्छ हौ अन्डाको मान्छे? को छ यहाँ अन्डामा? कोही पनि छैन त। यहाँ तल आउनु न। सर कसम से उठाएको लाजे हम। बोल त बाबु, तल आउनु न एकचोटि। उपरे चल्छु कुन चोरे जुखान सार के। ए गए अन्डा वाला तरिया नि के किचकै जग्गा भाटिन जग्गा। एतने चाहिँ हल्ला गर्छिन् कुन कामराम बाने मार्ल छी कुन मोरली कुन किन मला सुतली जे मोरले जुखान चाल नै छी।
सार मैले दुईटा चिगम खाइसकेँ, तबसम्म आउँदैन यो मुर्दाहरू। उप्रे चल चोर छ। बल्ल पाएँ अन्डा साथीहरू। अब खुद्रा 500 दिएँ, अब खुद्रा लिन कुन जिल्ला पुग्यो अब भगवान्। यहाँ के बन्दैछ साथीहरू? फुरफुरी नगरवासी हस्तिनापुर चौक। म र नेता चौक बदलेर हस्तिना चौक। फुरफुरी नगर, मोटु पत्लु। म चाहिँ सोचिरहेको थिएँ कि प्रहरी बिट बन्दैछ कि क्या हो मेरो घरको अगाडि। साला मै आउँछु, ड्याडी मम्मी बच्चा त्रिपल चौबल सिट अरे बाइकमा, तर हाम्रै एकछिनको पकड्दै सोचेँ, अस्तिदेखि सोचिरहेको थिएँ कि, तर साला के बन्यो यो फुरफुरी नगर। अरे बा, मोटु पत्लुको नगर हाम्रो हस्तिनापुर चौक अरे। साला नेता चौक से हस्तिनापुर चौक बना देलको, किन किन हमर सिनके गाउँको नाम बिगारलको फुरफुरी चौक। अनि साथीहरू यहाँ हेर्नु, भन्छ नि 2 आनाको मुर्गी 4 आनाको मसला। अन्डा किन्न आएको थिएँ 50 टकाको। साला देखा बाउ बेसा, 100 टकाको बेसा अहिले नै लियो, 150 टका खत्तम। मा कसम, बापको आधा आधी पैसा त स्यालेरी यसले नै उडाउँछ। कसम छ, झन् पढ्न पठायो भने के गर्छ? कङ्गालपति रोडपति हस्तिनापुरमा बसेर भिख माग्छु अब। साला मेरो म्याक्सी समातेर यहाँ अहिले चाहिँ टिङ टिङ अगाडि र अगाडि जाँदैछ हेर्नु न, घर आयो त। सुरुमा चाहिँ यसरी प्लास्टिक ओछ्यायो अनि माथिबाट माटो दिनुपर्छ, लेप दिनुपर्छ, ढार के भन्नुहुन्छ साथीहरू। यसरी मैले चाहिँ पापड बनाएँ अहिले, पापड, यता छ ब्राउन अन्डा। मलाई त यस्तो कामहरू गर्न पनि आउँदैन, इन्ट्रेस्ट पनि छैन, गर्न लगाउनु पनि हुन्न। ठिकै छ। बाप्रे, यस्तो यस्तो गर्नु पर्यो भने त म त पागल हुन्छु साथीहरू। अनि अन्डा बनाउँदैछु, यो चाहिँ मेरो बच्चाको लागि हो, सदा नुन मात्र हालेर। हामीले चाहिँ यहाँ मर्चेन मसला। ल खाना खान आँटेको है साथीहरू। अनि आजको खानामा रहेको छ पापड, अन्डा, हिजोको आलस, कद्दु, सोयाबिन हालेर पकाउनु भएको छ मेरो सासूले। अनि यता प्याजको ढिक्का खाएँ है।
सो मैले चाहिँ आफ्नो बच्चालाई पनि सुताइसकेँ साथीहरू। आज चाहिँ जस्ट अहिले 11 बजिरहेछ। मेरो बच्चा यति छिटो सुतेको छ आज, किनभने हिजो 11 बजेसम्म त यतिकै थियो। फेरि कसैको के भन्नु, हिजो मेरो बच्चालाई कसले कोराल्यो, कसले उठायो उठायो थाहै छैन। तल थियो नि त, अब म त हात दुख्छ, त्यत्रो बेर उठाउनै सक्दिनँ, एकछिन एकछिन बोक्थेँ। अनि डान्स हेर्न उसलाई पनि मन लाग्थ्यो, अनि पछाडिको केटाहरूले बोकिदिन्थ्यो, बोकेर यहाँ कन्हामा चढाएर देखाउँथ्यो। अनि पछि प्रोग्राम सकेपछि सुत्यो नानी काखमा। अनि भा जतिको के भन्छ बोरा धान चाउर भारी हुँदैन नि, त्योभन्दा धेरै सुतेको बच्चा भारी हुन्छ साथीहरू। यस्तो हात त तरतर, अनि बाटोमा हिँड्ने मान्छेहरूले पनि बोकिदिँदै थियो मेरो बच्चालाई। मेरो भाउजूले कति, मेरो भाउजू त अफकोर्स कति बोकिदिनुहुन्छ, भन्नुहुन्छ कि फरल के ये हम्मै फरनी हाम्रै बेटी छेको, मतलब जहाँ जाँदा पनि मेरो हात चाहिँ समात्दैन क्या बच्चा, म चाहिँ लोखाइदिन्छु उतै, जो ठुलो मम्मू लगर जो भनेर भन्छु। अनि उसँग चाहिँ मान्छ नि त, अरूसँग त्यति मान्दैन। अब सुतेको बेला त कसले कसले उठायो उठायो के थाहा होइन। अब बच्चा जसको होस् होइन साथीहरू, बच्चादेखि त जसलाई पनि माया लाग्छ नि त होइन। मेरो बच्चा पो एकदम गलेको छ साथीहरू, आज राति एकदम से जाँती दिन्छु म। ठार हेले हेले नै थाक्थेँ। अब म चाहिँ डान्स गर्दै थिएँ नि, मेरो खुट्टा समातेर काम नाच्छ काम नाच्छ गरेर भन्थ्यो मेरो बच्चा, काम नाच्छ यस्तै भन्थ्यो। बा लाग्छ कि साथीहरू पुरै दुनियाँको मान्छेहरू त्यही प्रोग्राममा थियो कि क्या हो। टिकटकमा अहिले महेशपुर प्रोग्राम खालि खोल्नु, महेशपुर प्रोग्राम महेशपुर प्रोग्राम आउँछ, फाइट साइट गरेको हिलै हिलोमा बा केटाहरू डान्स गरेर हिलोमा सब अहिले भाइरल भएको छ कि। त्यो प्रोग्रामको त क्लिपहरू भाइरल हुन्छ नै जहिले पनि।
पुरा दुनियाँको मान्छे, पुरा मोरङको लाग्छ आउँछ होला त्यहाँ, को चाहिँ जाँदैन त्यो प्रोग्राम। म पनि सुत्छु, निन्द्रा त मलाई पनि लागिरहेछ, आँखा चाहिँ पिरो पिरो करु करु लागिरहेको छु हमरा आँखा। तर मेरो चाहिँ काम छ साथीहरू, हिजो भ्लग अब त्यो एडिट गर्नु पर्यो अनि हाल्नु पर्यो। सो त्यो काम सकाएर म पनि सुत्छु। अनि उता मेरो मम्मी अनि सासू चाहिँ त्यो ढारा दिँदै हुनुहुन्छ, लेब माटो के भन्नु लिप्दै हुनुहुन्छ, लेब साटेछ, लेब ढारा दिँदै हुनुहुन्छ। म चाहिँ सुत्छु किनभने म यस्तो कामहरू चाहिँ गर्दिनँ। भात पकाइसकेँ, अब मेरो काम भयो, अब बेलुकाबाट मात्र मेरो काम सुरु हुन्छ। सो म सुतेको ल साथीहरू। हिजो लगाएको लुगाहरू पनि यत्तिकै छ, म आज धुनै सक्दिनँ, पछि उठेर धोएँ भने धोएँ, नत्र भोलि धुन्छु। ल बाई बाई गाइस, अहिलेको लागि बाई बाई।
हे गाइस, म चाहिँ उठिसकेँ। बा कति बज्यो रे? 3:30। अनि कति बजी सुतेँ? मेरो बच्चा त 11 बजे सुतो, म यस्तै 12 बजे सुतेँ। अहिले उठेँ। अनि मेरो बच्चा अहिले खाँदैछ, के के खाँदैछ म देखाउँछु ल। यहाँ हेर्नु है, दोकान खोलेको छ मेरो बच्चाले, आउनु किन्न समाजके लोक सब। बाबु दोकान खोल्ला के? दोकान खोल्ला? पानीमा चपाई चपाएर खान्छ नि त। एन देख दोकान बाली, ए दोकान बाली, एकटा चिप्स दे न 10 टका के।
10 टका।
दे नि 10 टका चिप्स। हमला इतना चिप दे, पस्ता दे हमरा पस्ता।
नहीं।
कुन देबा? चोकपन देबा?
मामु समतो।
अब म चाहिँ आँगन सफा गर्छु साथीहरू। यी बच्चामा नानीको घरमा त छरछिमेक छैन, घरमै मेरो दुईटा बच्चा छ। अनि देखाइ पर्दैन क्या, खोज्यो भने पनि कहाँ भाइको घर जानुपर्छ खोज्न, मतलब खेलिरहेको छ कि बच्चाहरूसँग कता कता। तर यहाँ त मेरै बोङको पछा पछा एकदम गाइरहेको पछा, काम पनि गर्न दिँदैन, किनभने यहाँ छिमेकी नै छैन, बच्चै छैन, कहीँ जाँदैन। त्यो गेटभन्दा त कट्दैन, अहिले नाङ्टै छ कि, त्यही भएर नदेखाएको बच्चालाई। अनि यता चाहिँ साटिसक्नुभयो। ए, यता चाहिँ खाली छोडिदिनु भयो, किनभने यहाँ ग्यास छ। अब चुलोको बाटो बन्द छ, तत्काल ग्यासमा पकाउनु पर्छ एक दुई दिन। र यहाँ चाहिँ छोडिदिनु भएको छ। अरू माटो यहीँ छ, यता बाहिर बाहिर पनि गर्नु पर्यो। सो साथीहरू, म चाहिँ अब के भन्छ, 11:30 भइसक्यो, अब चाहिँ सुत्न आँटेको। अनि अघि चाहिँ के भन्नु, टिकटकमा लाइभ गेम खेल्छु नि त, त्यसमा मुड अफ भएर एकछिन बुढासँग बोलेँ। मतलब म बुढासँग बोलेपछि जति मुड अफ भएको हुन्छ नि, आफसे आफ जान्छ क्या टेन्सनहरू। टेन्सन त होइन कि, यस्तै अलिकति पर्यो। फेरि म यस्तै इमोसनल फुल मान्छे, मतलब बोली चाहिँ एकदम स्ट्रङ हुन्छ कि मेरो, तर आँखा एकदम कमजोर छ कि, अलिकतिमा आँसु आइहाल्छ मेरो, म रोइहाल्छु कि। अनि त्यसले चाहिँ मलाई कमजोर दर्शाइदिन्छ होइन, मान्छेहरूले सोच्छ कमजोर छ, रोइहाल अब त। अजीब छु कि म, अलिकतिमा रुन्छु। साला दोकानदारले डिस्काउन्ट दिएन भने रुँदै घर फर्किने मान्छे मै हो। अनि रोएँ के, लाइभमै रोएँ। कतिजनामा, मेरोमा त 100 प्लस थियो भ्युवरहरू, सबैजनाले हेर लाजै लाग्छ हौ फेरि। अब जसको कारण चाहिँ रोएँ, जोसँग झगडा पऱ्यो उसलाई चाहिँ मैले सब थोकमा ब्लक गरिदिएँ। मलाई त्यस्तो मान्छेहरू मेरो लाइफमा चाहिँदैन पनि। साला उसको यस्तो स्थिति परेको थियो नि, त्यस्तो टाइममा मैले सपोर्ट गरेको थिएँ साथीहरू, सबले छोडिदिएको थियो, कुत्ता जस्तो नेरियाइदिएको थियो, कोही कुकुर पनि पुछ्दैन थियो उसलाई। तर मैले उसलाई कति हिम्मत दिएँ, यस्तो गर्नु हुँदैन, सुसाइड गर्ने त्यो स्थितिमा थियो साथीहरू। तर त्यो टाइममा म राति उसलाई निद्रा नलागेर डिप्रेसन भएको बेला, ल त्यस्तो फिल नहोस् भनेर बोल्थेँ, म्यासेज मतलब टाइम टाइममा गर्थेँ, ठिकै छस् भनेर कति चाहिँ सपोर्ट गरेँ मैले। तर त्यस्तो मान्छेले लास्टमा औकात देखाउँदो रहेछ क्या, गेमको चक्करमा बा, त्यो कोइन पोइन्टको चक्करमा, पोइन्ट बढी आयो त के भन्नु, माउसमा लिमिट क्रस गर्यो कि उसले। So I don't need that fake type of friendship. Bye guys, अब भोलि भिडियो कन्टिन्यू गर्छु ल। Bye guys. Hey guys, welcome back once again. मेरो नेक्स्ट डेमा, नेक्स्ट डे न्यू सुरुवात। अनि म चाहिँ अब फ्रेस फ्रेस भइसकेँ, मुखसुख पनि धोइसकेको छु। अब चाहिँ खाना पकाउँछु। अनि हेर्नु न, यस्तो अप्ठ्यारो भइरहेछ नि खाना पकाउन यहाँ, एकदम से गाँर छिपी छिपी बनाउँदैछु यता। आज चाहिँ इस्कुस पकाउँछु। आज हटिया पनि हो हाम्रो, फेरि हटिया गर्नुपर्छ। सो साथीहरू, म चाहिँ डाइरेक्ट भिडियो कन्टिन्यू गर्दैछु हटिया जाने बेला, किनभने भएर दिन के गरेँ सुतेँ, तपाईँहरूलाई त थाहा छँदैछ। आज चाहिँ अलिक छिटै हटिया जाँदैछु, किनभने जहिले ढिलो हुन्छ कि, जहिले ढिलो 5-6 बजे, त्यही भएर आज 4:45 बजे जाँदैछु। हटिया गर्दा गर्दा ढिलो हुन्छ कि राति नै घर आउँछु, तर जति छिटो गए पनि म त्यही टाइममा आउँछु, थाहा छँदैछ मलाई। अन्त मेरो एउटा अझै सामान सिलाउन दिएको छु कि मास्टर नजिक, यही यो मिडी जुन अहिले मैले लगाएको छु नि, यो तलदेखि माथिबाट यही मेडी दिएको छु सिलाउन। तर अहिले फोन गरेँ बाटोमा, तयार भएको छैन, आइतबार आऊ भनेर भन्यो। अब मैले त सोचेँ मास्टर नजिक गएँ भने त आधा घन्टा त्यतिकै टाइम पास हुन्छ, अनि त्यही भएर छिटो निक्लेँ। तर अब मास्टर नजिक जानै पर्दैन, आज छिटै आउँछु सायद हटियाबाट। अनि एकजनाले मलाई सोध्नु भएको थियो, एउटा बुनुले, कि दिदी तपाईँ फेसमा के लगाउनुहुन्छ, कति राम्रो स्किन भनेर। अब के भन्नु, स्किन त त्यति पनि, यो त मेरो त्यो हो, मेरो ड्याडीको छ यो, तिलकोठी भन्छ कि के, यो चाहिँ छ। तर यतिकै सफा त सफै छ मेरो स्किन, मतलब पिम्पल्स चाहिँ त्यति आउँदैन, कहिलेकाहीँ त्यो पिरियड भएको बेला चाहिँ आउँछ, नत्र प्रायः आउँदैन मेरो मुखमा यो पिम्पल्सहरू। म चाहिँ के लगाउँछु अहिले, मैले के के लगाएको छु घर बस्दा, अब कहीँ जाँदा त फाउन्डेसनहरू लगाउँछु, घर बस्दा चाहिँ मोइस्चराइजर लगाउँछु जमसमको, अनि पपया जोयको सनस्क्रिन लगाउँछु बस। अहिले पनि त्यही लगाएको छु मैले। सबभन्दा सुरुमा मोइस्चराइजर लगाउँछु, अनि त्यसपछि अनि सनस्क्रिन लगाएको छु, अनि लाली लगाएको छु, टिका लगाएको छु, बस दुईवटा। यो दुईवटा चाहिँ म कहिले पनि छोड्दिनँ, यो मेरो चाहिँ डेली युज हो, मोइस्चराइजर र सनस्क्रिन। यो लगाइनँ भने चाहिँ मुख बिगार गर्छ, के भन्नु, राम्रो गर्छ मलाई चाहिँ यसले। अब स्किन टाइप अनुसार मेरो कुन स्किन हो मलाई नै थाहा छैन, सायद कम्बिनेसन हो, किनभने पसिना पनि आउँछ होइन, कुनै टाइम ड्राई पनि हुन्छ, सो मेरो चाहिँ बोथ होला। सो म चाहिँ हटिया गरिसकेँ साथीहरू। आजको हटिया यस्तो लागेको छ नि, मतलब अब तिहार आउनेवाला छ, त्यो कारणले पनि होला महँगो त्यस्तै। अनि अहिले चाहिँ म यहाँ आलु चप लिन आएको छु।
ए, यिनीहरू देखाइहाल।
तोरा नै देख्छु म, सेल्फी ले लाग्छु पागल।
सेल्फी बात हमरा नै देखाइहाल।
तोरा खाम देखाउ, उता हिरोनी छ।
नै, हमरा उठा लाग्छ।
मोबाइल के हेर्दैन, सेफ लाग्ला चाहिँ, सेफ। सेफ नै छ कि त, सेफ, मास्टर सेफ, यता कुकम्यान। चिकन चाउमिन खान्छु साथीहरू आज, अनि चिकन मोमो, मेरो बच्चाको लागि मोमो, मेरो लागि चाहिँ। मेरो बच्चा बा, म आफ्नो बच्चालाई आज ल्याइनँ कि, नत्र एकदम हैरान गर्छ। अब हैरान नगरे पनि, नल्याए पनि म चाहिँ फेरि यति सामान लग्दैछु मेरो बच्चालाई। यहाँ हेर्नु, एक पनि यहाँ छ बेसा। अनि मोमो, चिकन चाउमिन, ए चिकन मोमो खाने र एकदम दिउँसोदेखि अस्तिदेखि मलाई भन्दै थियो क्या। अनि आज चाहिँ लगिदिँदैछु। अघि पनि भन्यो नि त, मोमो, चिकन मोमो ल्याइदिनु भनेर। अनि चिकन चाउमिन मलाई खानु मन थियो, त्यही भएर आमा छोरी अब खाने हो घरमा। आज मैले कोबी साग लिएको छु साथीहरू। अनि के साथीहरू, हाउसवाइफहरूले रिलेट गर्न सक्नुहुन्छ। हाउसवाइफ भन्दा पनि अब जसले घर चलाउनुहुन्छ उहाँहरूले चाहिँ रिलेट गर्नुहुन्छ कि बा, जति बरु किस्ताहरू तिर्नु कि एकमुष्ट जान्छ होइन किस्तामा, ल घरि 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 हो पर्दैन। तर यो घर हाट साट बजार गरौँ भने नि खुचुरुङ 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 होइन, हप्तामा 1000, 1000 होइन, एउटा हटियामा 1000, अब हप्तामा त दुईवटा हटिया पर्छ। फेरि म त सबै हटिया गर्नै पर्छ नि त मलाई। एउटा पनि हटिया गरिनँ भने आफैलाई सागसब्जी नुन तेल के के भेट्दैन, अनि मलाई राम्रै लाग्दैन क्या। म चाहिँ हप्तामा दुईवटा हटिया गर्छु, मङ्गलबार शुक्रबार। मत पुछ्नु साथीहरू, यस्तो पैसा खर्च हुन्छ यो नुन तेलमा, घर जवाइमा। झन् कुनै पर्व कुनै ओकेजन आउनु पर्यो, मेला ठेला आउनु पर्यो, बापरे यति पैसा खर्च गर्नु।
हुन्छ नि, अब तिहार आउँदैछ होइन, कति दिनै बाँकी छ तिहार। अब तिहारको सबभन्दा त तिहारको हटिया कति हुन्छ साथीहरू, ल भन्नु। मोमबत्ती रे, चिर्खा रे, अगरबत्ती रे, रङ्गोली, मासु त्यस्तै किन्नु पर्यो होइन, 3 दिन मासु चुरा खानु पर्यो। बा, बहुत खर्च हुन्छ यार यो नुन तेलमा बहुत। अनि पहिला सोच्दै थिएँ मम्मीहरूले हटियाबाट आउने बित्तिकै बसेर मतलब झोलासोला केही खाली नगरेर पुरा हातमा जोडेर बस्नुहुन्थ्यो, कति पैसा खर्च भयो कति के के। ए म भन्थेँ बापरे, अब त्यो माथि हिसाबै किताब यति वास्ता लाग्दैन थियो क्या, त्यो पनि पैसा दिनु दिनु कुनै काम लाग्यो भने कति टेन्सन दिन्थ्यौँ। बट अब महसुस हुँदैछ साथीहरू, घर जोड्नलाई कतिको अप्ठ्यारो हुन्छ भनेर दिमागमा चलिरहेको हुन्छ होइन। अर्को हटिया के लिनु, कति पैसा खर्च हुन्छ अरे थिङ्किङ आउँछ नि त। चिन्टु बाबु, मेरो बच्चा उता आज गएन बिचरा मेरो बच्चा। अनि कतिजना कमाउने मान्छेले हस्बेन्डहरूले सोध्छन् नि त कि यत्रो पैसा के गरिस्। Thank God मेरो हस्बेन्ड चाहिँ त्यस्तो हुनुहुन्न। अन्त अब नुन तेल गर्छ बुढीले थाहा छ पैसा। म चाहिँ फेरि यस्तो हावादारीमा उडाउने मान्छे होइन नि त। मलाई बहुत लोभ लाग्छ मेरो हस्बेन्डको पैसा, अरूको पैसा उडाइदिन्छु कि बरु आफ्नो हस्बेन्डको पैसा त अहँ एकदम लोभ लाग्छ मलाई। मेरो बुढाले कमाएको पैसा, मेरो बुढाको स्यालेरी सोचे जस्तो हुँदैन कि, सोचे जस्तो भन्दा पनि जति मेरो बुढाले काम गर्नुहुन्छ, ओभर टाइम पनि काम गर्नुहुन्छ नि, तर यस्तो अनेरवा कम्पनीमा जानुभएको छ नि, फिक्स पैसा के, चाहे ओभर टाइम गरोस् जे गरोस् फिक्स पैसा। छिटो त कहिले पनि हुँदैन छुट्टी, त्यस्तो औँसी पूर्णिमामा प्राय टाइमभन्दा उतै कट्छ के, अनि फिक्स प्राइस। अब घर आउँदै हुनुहुन्छ, न टिकटको पैसा न बोनस न छुट्टीको पैसा, आफ्नै पैसाले। अहिले पैसा पनि पठाइदिनु भएको छैन, यही वर्ष पैसाले मलाई गुजारा गर्नु पर्दैछ ल भन्नु। अनि राखिदिनु पर्यो पैसा होइन। 3 महिना त छ अब, अब 2 महिनाको स्यालेरी टिकटमा जान्छ, एक महिना एक पिठको प्लेन, अर्को महिनाको स्यालेरी अर्को पिठको प्लेन टिकट, अनि एक महिनाको सपिङ गर्नुहुन्छ। अनि मैले राखिदिनु पर्यो पैसा। यस्तो खोटी खोटी बचाएर पैसा खर्च गर्दैछु नि, त्यो मलाई मात्रै थाहा छ साथीहरू, कसम से। कुनै कुनै बेला एकदम बसेर सोच्छु कि विदेश गएर पनि के फाइदा, आएर फेरि त्यही फेरि ऋण कर्जा गरेर पठाउँछु सिंहलाई विदेश। ठ्याट्टमा यस्तो कम्पनीमा जानु भएको छ नि। कुरा गर्दा गर्दै म चाहिँ घर पनि पुगिसकेँ साथीहरू। अब फेरि खाना पकाउनु पर्छ, back to work, daily routine. So म चाहिँ अब खाना पकाउँदैछु है साथीहरू। अनि आज चाहिँ नयाँ नयाँ साग, मतलब तरकारी, हामीहरू चाहिँ सागै भन्छौँ, दाललाई पनि सागै भन्छौँ। कोबी छ अनि बैगन, कोबी बैगन यो सिजनको फर्स्ट, तपाईँहरूले त खाइसक्नुभयो होला, तर मेरो घरमा चाहिँ यो सिजनको फर्स्ट हटिया आज कोबी पाक्दैछ मेरो घरमा। मलाई चाहिँ फुलकोपी फेरि म कहिले पनि अघाउँदिनँ साथीहरू, सबभन्दा मेरो फेभरेट भेजिटेबल भनेको यही हो, कलिफ्लावर। पकाउँछु ल अब। हेर्नु न, उभिएर बस्न पनि पाउँदिनँ, यता सुकेकै छैन, अब अझ कति दिन लाग्छ सुक्न। मेरो खानासाना पनि पाकिसक्यो साथीहरू। अनि खाना पकाएर यहाँ पुलमा बसिरहेको छु घर अगाडि, ससुराको वेटिङमा। अब आउनुहुन्छ मेरो ससुरा 7:15 बजेतिर ड्युटी गरेर, अनि भात खान्छु। सो हामी चाहिँ खाना खाँदैछौँ साथीहरू।